आम दिन जस्तै यसरी बिमारीहरू ओपिडीमा आउनुहुन्छ, पर्चा बनाउनुहुन्छ। हामीहरू यसरी नै आँखाको पावर चेक गर्छौँ। सबै बिमारीलाई हामीहरूले आँखाको प्रेसर चेक गर्छौँ। जलबिन्दु शङ्का लागेकाहरूलाई मात्रै यो कर्नियल थिकनेस पनि यही मेसिनबाट चेक गर्ने गर्दछौँ। त्यसपछि बिमारीलाई हामीहरूले डाक्टर साहबकोमा लिएर गइन्छ। डाक्टर साहबले आँखा जाँच गरिसकेपछि, दृष्टि नसाहरू चेक गरिसकेपछि यदि दृष्टि नसामा शङ्का लाग्यो अथवा प्रेसरमा शङ्का लाग्यो भने फेरि अर्को प्रेसरको लिने मेथड अप्लानेसन टोनोमिटरले आँखाको प्रेसर लिन्छौँ र हामीहरूले बिमारीलाई अरू जाँचहरूको लागि जस्तै भिजुअल फिल्ड अथवा ओसिटी जाँचहरूको लागि पठाउँछौँ। तबसम्म भने जलबिन्दु के हो एकचोटि बुझौँ है त। जलबिन्दु भनेको आँखाभित्र एउटा खुनबाट बन्ने लेन्स पछाडि एउटा पानी बन्छ जसले लेन्सलाई र आँखाको नानीलाई खाना खुवाउने न्युट्रिसनको काम गर्छ। यो जुन जसरी बन्ने हो त्यसरी नै बाहिर निस्किने गर्छ। कुनै कारणवश आँखाको बाटो ब्लक भएर अथवा फोहोर भएर केही भएर पानी यसरी निस्किन पाएन भने आँखाभित्र प्रेसर बढ्दै जान्छ, जसले दृष्टि नसालाई थिच्न सक्छ र ड्यामेज गरिदिन सक्छ। यसरी अलिअलि सुस्त सुस्त ड्यामेज हुँदै गयो भने बिमारीले छेउछेउबाट थोरै थोरै गर्दै दृष्टि कम हुँदै जान्छ, तर बिमारीलाई थाहा हुन्न र अन्तिम अवस्थामा आएर बिमारीलाई केही नदेख्ने हुन सक्छ।
हो, जलबिन्दु जसलाई पनि हुन सक्छ, जन्मजातको बच्चालाई पनि हुन सक्छ, जन्मिने बित्तिकैको र बुढेसकालमा पनि हुन सक्छ। यो रिस्क फ्याक्टरमा डिपेन्ड गर्छ, रिस्क फ्याक्टर थपिँदै जाने हो। जस्तै 40 वर्ष कटेकोहरूलाई एउटा रिस्क फ्याक्टर थपियो, मधुमेहलाई हुन सक्छ, चोटपटक लागेछ भने हुन सक्छ, मोटो चस्मा लगाउनेहरूलाई हुन सक्छ, वंशानुगत बुवा आमा हजुरबा हजुरआमालाई छ भने पनि हुन सक्छ। त्यही भएर यो जलबिन्दु भन्ने कुरा जसलाई पनि हुन सक्यो। जस्तै स्टेरोइडले लामो समयसम्म युज गर्ने, जस्तै दमको बिमारीहरूले इन्हेल गर्न सक्यो, छालाको बिमारी, छालाको पेसेन्टहरूले लामो समयसम्म स्टेरोइडको क्रिम लगाएको, त्यस्ताहरूलाई पनि हुन सक्छ, जलबिन्दु जसलाई पनि हुन सक्छ।
हामीहरू भिजुअल फिल्ड टेस्ट गर्छौँ। भिजुअल फिल्ड भनेको जसरी छेउछेउबाट दृष्टि कम हुँदै जाने चिजलाई यसले क्याच गर्न सक्छ, त्यसरी टेस्ट हुन्छ। र अर्को हामीहरूले जाँच गर्ने भनेको ओसिटी हो। यसलाई नेपालीमा सामान्य भाषामा आँखाको एमआरआई पनि भन्ने गरिन्छ। यसले दृष्टि नसाको सबै लेयरहरू, दृष्टि पर्दाको लेयरहरू छुट्याइदिन्छ र हामीहरूलाई कुन लेयर कतिको पातलो हुँदै गइरहेछ भन्ने कुरा थाहा हुन्छ। यसले जलबिन्दु मात्रै नभएर मधुमेहले गर्दा हुने दृष्टि पर्दामा हुने रोगहरू, आँखाको पर्दामा आउने खुनहरू, उमेरले गर्दा आउने चेन्जेसहरू सबै पत्ता लगाउन सकिन्छ। यसरी हामीहरू दृष्टि नसा चेक गर्दछौँ।
कहिले कहिले त पेसेन्टहरू आँखा चिलाउने बिजाउने समस्या लिएर आउनु भएको हुन्छ, तर चेक गराउँदाखेरि थाहा हुन्छ कि उहाँहरूलाई जलबिन्दु छ भनेर। कति पेसेन्टले त विश्वासै गर्नु हुँदैन, ए हो र ए हो र भनेर पनि।
सबै रिपोर्ट आइसकेपछि एकचोटि फेरि हामीहरू दृष्टि नसालाई हेर्छौँ र हामीहरूले हेरेको नसा, त्यसपछि भिजुअल फिल्ड, ओसिटी सबै जाँचहरूलाई हामीहरूले एकचोटि कम्पेयर गर्छौँ, मिलाउँछौँ र हामीहरूले हेरेको अथवा एमआरआई र ओसिटीमा सबैमा फिल्डमा ओसिटीमा चेन्जेसहरू हामीले हेरिसकेपछि औषधि हाल्ने, कुन औषधि हाल्ने अथवा अपरेसन गर्ने, के गर्ने हामीहरूले त्यसपछि बिमारीसित बसेर सल्लाह गर्छौँ। किनभने औषधि हाले पनि लामो समयसम्म जिन्दगीभरि हाल्नुपर्ने भएको हुनाले बिमारीले एकदम यो जरुरी हुन्छ कि उहाँहरूले सधैँ औषधि हालिराख्नु, ताकि हामीहरूले उहाँहरूलाई दृष्टिविहीन हुनबाट बचाउन सकौँ। त्यही भएर हरेक 6 महिनामा हामीहरू अथवा 1 वर्षमा 3 महिनामा अवस्था हेरेर बोलाउने गर्दछौँ।
जलबिन्दुको कुनै पनि लक्षण नहुन सक्छ। कसै अरू कुनै कारणले आँखा चेक गराउन आउँदा जलबिन्दुको शङ्का गरिन्छ। जलबिन्दुको शङ्का गरिसकेपछि जाँच गर्ने हो। कसै कसैलाई भने अलिकति लक्षण दिन सक्छ, एङ्गल क्लोजर भन्छौँ हामीले, लक्षण दिन सक्छ। त्यो लक्षण भनेको नजिक काम गर्दा, यसो झुकेर नजिक काम गर्दा अथवा अँध्यारोमा काम गर्दा, रातिमा टाउको दुख्ने, आँखा रातो हुने, वाक वाक लाग्ने, बान्ता हुने पनि गर्छ कसै कसैलाई। कसै कसैले भने बत्तीको वरिपरि हिँड्दै जस्तो देख्नुहुन्छ। उपचार भनेको औषधि नै हो। औषधि एकदम लामो समयसम्म हाल्नुपर्छ। त्यसपछि औषधिले पनि काम गरेको छैन भने हामीले अपरेसन गर्छौँ। यो औषधिको र अपरेसनको काम भनेको बचेको दृष्टि, जो दृष्टि गुमिसक्यो त्यसलाई त फिर्ता ल्याउन सकिन्न। जो बचेको दृष्टि हो त्यो दृष्टिलाई बचाइराख्नको लागि अथवा भन्नुपर्दा बिमारीलाई दृष्टिविहीन हुन नदिनेको लागि गरिने कोसिसहरू हुन्। त्यो अहिले धेरै एडभान्स भइसकेका छ, राम्रा राम्रा औषधि आएछन्, धेरै प्रकारका अपरेसनहरू छन्, त्यसमा आत्तिहाल्नुपर्ने स्थिति छैन। तर बिमारीले भने हरेक 6 महिनामा 1 वर्षमा जाँच गराइराख्नुपर्छ। जाँच गर्नुमा कन्जुसी गर्नुहुन्न, किनभने हाम्रो औषधिले काम गरेको छ कि नै भन्ने कुरा त जाँचेरै थाहा हुन्छ। बिमारी कतिसम्म हुन्छन् भने आउने, आँखाको प्रेसर लिने, मेरो प्रेसर त यति छ भनेर जाने गर्नुहुन्छ। त्यसरी त्यसलाई आँखाको जाँच भनिन्न। आँखाको जाँच भनेको त सबै दृष्टि नसाहरू, त्यो नसाका फङ्सनहरू सबै जाँच गर्नुपर्छ। त्यसपछि मात्रै हामी डिसाइड गर्छौँ कि के गर्ने त, हामीले औषधि कन्टिन्यू गर्ने अथवा अपरेसन गर्ने भन्ने बल्ल डिसाइड हुन्छ। त्यही भएर जलबिन्दु भइसकेको छ भने पनि आत्तिनुपर्ने स्थिति भने छैन।